यो कोडिङ डिकोडिङबाट नासुलाई 2083 1 महिना 20 गते सोधेको प्रश्न हेरौँ है त, जुन चाहिँ रिभर्स पेयरबाट यानि कि ओपोजिट लेटरको कन्सेप्टबाट प्रश्न सोधेको थियो। प्रश्न के छ भन्दा if the alphabet is written in the reverse order what is the code of NASU exam? NASU इक्जामको code चाहिँ दिएको अप्सन एबिसिडी मध्ये कुन हो भनेको छ। अब तपाईँलाई सबैभन्दा पहिलो कुरा के थाहा हुनु पर्यो भन्दा रिभर्स पेयर भनेको के हो या ओपोजिट लेटर भनेको के हो कुरा थाहा पाउनु पर्यो। रिभर्स पेयर भनेको के हो त भन्दा साथीहरू, जसको सम चाहिँ के हुन्छ भन्दा 27 हुन्छ। जसको सम भन्नुको अर्थ दुईटा लेटरको सम, दुईटा अल्फाबेटको सम 27 हुन्छ भने त्यस्ता पेयर भनेको के हो त रिभर्स पेयर हुन् है। जस्तो मानौँ ए टु जेड छ, यो ए टु जेड छ नि, भनेको ए भनेको 1, जेड भनेको 26। यसरी के त जसको सम चाहिँ जुन दुईटा लेटरको सम चाहिँ 27 हुन्छ भने त्यस्ता पेयर भनेका रिभर्स पेयर हुन् या ओपोजिट लेटर हुन् भन्ने कुरा तपाईँले बुझ्नुभयो है त। अब हेरौँ प्रश्नतर्फ जाऊँ है त। प्रश्नले के भनेको छ, नासु इक्जामको कोड चाहिँ के होला भनेको छ। हेर त एन भनेको कति 14, एन अब कति चाहियो 13 चाहियो हामीलाई 27 हुनलाई होइन। N M A to Z, A to Z, S भने 19 र 19मा 8 जोड्दा कति हुन्छ, 8 जोड्दा कति भयो 27 भयो। यु 21, 21मा कति हुन्छ त फर you, 21मा 6 जोड्दा 27 भयो। एमजेड एचएफ चाहिँ कुन अप्सनमा छ हेरौँ है त। एमजेड एचएफ अप्सन एमा छ, बी होइन, सी हो र डी पनि हटिसक्यो है त। अब त्यसै गरी ई को के होला त, ई बी, ई बी है त, सिएक्स। ल अब के छ त भिसी चाहियो, यहाँ त युसी भयो, यो हट्यो, यहाँ यो त अलरेडी हटिसकेको छ। भिसी भनेको अप्सन सीमा चाहिँ यसको एन्सर के हुन गयो त भन्दा साथीहरू अप्सन सी चाहिँ यसको एन्सर थियो। एकदम सजिलो थियो, सरल थियो, जुन हाम्रो क्लासमा पढाएकै बेसिक कन्सेप्टबाटै आएको थियो प्रश्न।